नमस्कार सबैमा, म कक्षा गैंडाकोट इङ्ग्लिस स्कुलमा कक्षा 10बाट भर्खर पास आउट भएको तेजस्वी पन्त। अनि यो एसईईमा चाहिँ मैले 4 जिपिए हासिल गर्न सफल भएको छु। यसमा मलाई र सम्पूर्ण मेरो परिवार धेरै गर्व गरेका छन्। अनि 4 जिपिए ल्याउनमा चाहिँ मेरो एक्लो हात पनि होइन, सबै सम्पूर्ण विद्यालय, स्कुल अनि मेरो साथी मित्रहरूको नि साथ हो। अब गर्ने त आफैले नै हो, आफैले नगरेसम्म, आफूमा त्यो नआएसम्म त केही पनि हुँदैन, आफूले गर्नुपर्छ भन्ने भावना। तर साथसाथै त्यो कन्टिन्यू गर्दा गर्दा पनि अब साथीहरूको सपोर्ट, अब बाहिर डिस्ट्र्याक्सनमा लाग्न थाल्यो भए पनि तेजस्वी यता जाऊ है, यही बाटोमा हिँडिराख है भन्ने त्यो सपोर्ट, प्लस फ्यामिलीहरूको सपोर्ट, राति राति पढ्दाखेरि हल्का सानो सानो एफर्टलेहरू पनि अब आफूलाई हल्का सानो त्यो राति चिया पकाएर खुवाइदिने भन्ने एफर्टले पनि आफूलाई अब मेरो आमा बाउ, आमा मम्मी बाबा यसो गर्नुभएको, मैले पढ्नुपर्छ है भन्ने धारणा विकास हुन्छ। त्यही कारणले पनि यो 4 जिपिएको बाटो चाहिँ मलाई सफलता, 4 जिपिएको बाटोमा मैले सफलता पाउन सकेको हुँ। अनि यो साथसाथ मैले आफ्नो गेम करियरलाई, गेमलाई पनि कन्टिन्यू गर्दै गएको हो। अब तेक्वान्डो जाने, स्पोर्ट्समा हामी कबड्डीमा सेकेन्ड पनि भएको थियौँ, त्यहाँको प्लेयर, साथसाथ यो फुटबलको क्याप्टेन हुँदै विभिन्न स्पोर्ट्स पनि कन्टिन्यू गरेको। जस्ट पढाइको साथसाथ एक्स्ट्रा रिफ्रेसमेन्ट पनि सँगै लिएर जानुपर्छ, पढाइ मात्रै भनेर त्यो गरिराख्नु पनि हुँदैन, आफ्नो माइन्डलाई काम गर्नुपर्छ धेरै। अनि हाम्रो स्कुललाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनकि अरू स्कुलहरूमा चाहिँ बढी प्रेसराइज गर्ने देखियो, जस्तै सुरु नैदेखि ट्युसन हाल्ने, प्लस अब 11 बजीसम्म राख्ने, 9 बजीसम्म राख्ने, बिहानै 4 बजे बोलाउने टाइपको त्यो प्र्याक्टिसहरू देखियो। तर हाम्रो स्कुलमा त्यस्तो थिएन। हामीलाई चाहिँ दसैँपछि बल्ल ट्युसन सुरु गरिएको हो, त्यो पनि 7 टु 5:45सम्म मात्रै हो, त्योभन्दा एक्स्ट्रा हामीलाई कहिले पनि राखिएन। अनि गर्ल्सलाई होस्टेल पनि थिएन। हाम्रो अरू अरू स्कुलले त्यो जति प्रेसर दियो नि त्यति प्रेसर चाहिँ हामीलाई भएन कि त्यसले चाहिँ के प्रुभ गर्छ भने प्रेसर दिएर मात्र हुन्न कि बच्चालाई लाइक काम फिलिङमा लान पर्छ। अब मेरो घरबाट पनि जति ल्याए सुरु सुरुमा त ल्याउनै पर्छ भयो, राम्रो ल्याउनु पर्छ भन्ने थियो, तर पछि पछि चाहिँ जति ल्याए नि हुन्छ, धेरै प्रेसर नहाले केही हुँदैन, राम्रो आउँछ भन्ने धारणा आयो। रिजल्टको बेलामा नि केही हुँदैन, जति आए पनि we are happy भन्ने त्यो अब बच्चालाई चाहिँ we are happy, तिमीले जे गरे पनि म ह्याप्पी छु भन्ने धारणा त्यो राख्नुपर्छ कि बच्चामाथि। त्यो भएपछि बच्चालाई पनि मेरो मम्माले यति गरिदिनु भयो, म नि केही गर्नुपर्छ भन्ने हुन्छ कि। उनीहरूलाई प्रेसराइज होइन, राम्रोसँग लाइक सिकाउनु पर्छ, उ गर्नुपर्छ होइन, हेल्प गर्नुपर्छ, अनि अटेन्सन पनि दिइराख्नुपर्छ। तर गर्ने अन्तिममा भनेको आफैले हो। बेसिक कन्सेप्टदेखि बुझ्दै गएर जुन बेस लेभलको कुरा हुन्छ नि तिनीहरूलाई नबुझिकन माथि चढ्न सकिँदैन कि। घरको जगै बलियो छैन भने घर त डुब्छ नि त। त्यही भएर त्यो जग बलियो बनाउन पर्छ, सबभन्दा इम्पोर्टेन्ट चाहिँ जग बलियो बनाउँदै गएपछि माथि थपिँदै जान्छ कोर्सहरू, थपिँदै गए पनि आफूले सानो सानो कुराहरू, माइनर माइनर कुराहरू थाहा पाएपछि त्यो हल गर्न गाह्रो हुँदैन। अनि प्र्याक्टिसहरू गर्ने, सेट प्र्याक्टिस प्लस मैले सबै सेट बुक पनि भ्याएको छैन, मैले आधी 20-30वटा सेट मात्रै भ्याएको थिएँ, धेरै भ्याएको थिएन। तर नि त्यो जति गरेँ नि त्यो मैले डेडिकेसनको साथ गरेँ कि हुन्छ। लाइक म पढेँ होला, म धेरै पढिनँ अरू जस्तो, मैले अब यहाँ यति यति डेटा कण्ठ गर्ने साथीहरू नि हुनुहुन्थ्यो, तर मैले त्यसरी पढेको होइन। मैले बरु 1 घन्टा मात्र पढ्थेँ, तर फुल फोकस दिएर पढ्थेँ, नो म्युजिक नो डिस्ट्र्याक्सन, जम्मा 1 घन्टा मात्रै पढेँ नि त्यो कुरामा चाहिँ मेरो फुल फोकस हुन्थ्यो, कतै केही हुन्थेन। अनि त्यसरी थोरै टाइमलाई नि बढी युजफुल तरिकाले युज गर्न सकिन्छ। अनि एसईई आउनुभन्दा 4 महिना जति अगाडि चाहिँ बल्ल हल्का अब चाहिँ गर्नुपर्छ है भनेर पढ्ने क्यार्ने गरियो। अनि त्यसो गर्दा गर्दै अहिले राम्रो रिजल्ट आयो। And I hope everybody gets that, I hope everybody got result that they were expecting. अनि नपाएको भए पनि it shouldn't affect you होइन। अब हजुरलाई एफेक्ट गर्न भएन कि त्यसले हजुरको फ्युचर अझै कति धेरै छ, यो जिपिएले मात्रै हजुरको फ्युचरलाई त्यो गर्न भएन। 11-12मा राम्रो गर्नुहोस् होइन, सो सबैलाई राम्रो होस् अनि भावी पुस्ताहरूलाई पनि अब धेरै राम्रो होस्। अझै यो स्कुलबाट कति 4 जिपिए निक्लिनै छ, I'm hoping. अनि अब मलाई एउटा रोल मोडलको रूपमा लिएर आफू पनि यसरी नै अगाडि बढ्नुहोस् भन्ने चाहना छ मेरो चाहिँ। धन्यवाद।